सबभन्दा सुरुमा यो राजावादी र गणतन्त्र पक्षधर विपक्षी मोर्चाले शुक्रबार काठमाडौँमा चाहिँ शक्ति प्रदर्शन गर्ने भनिरहेछन्, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
राजावादीहरूले आन्दोलन गर्ने, शक्ति परीक्षण गर्ने, अब त्यो उनीहरूको ठाउँबाट एउटा सोचाइ होला होइन। तर यत्रो ठुलो आन्दोलन, यत्रो ठुलो सङ्घर्षपछि आएको, स्थापित भएको गणतन्त्रको पक्षमा त ती दलहरू लाग्ने स्वाभाविकै हो नि त। जसले गणतन्त्र लिएर आए, आफूले गरेको परिवर्तनको अब सडकमा प्रतिरक्षा, अब सडकमा गर्न पर्ने चाहिँ तपाईँको अभ्यासबाट विकास गर्नुपर्ने हो गणतन्त्रको। अब अभ्यासमा अलिकति कमजोर भएको अवस्था छ संसारमा। तपाईँको परिवर्तनपछि परिवर्तनबाट विस्थापित शक्तिले पुनर्आगमनको केही प्रयत्नहरू गर्छन्, तर त्यो प्रयत्नलाई परिवर्तनकारी शक्तिले चुपचाप हेरेर बसिरहने भन्ने कुरा पनि त्यति उपयुक्त नहोला। सडकमै मुठभेडको स्थिति चाहिँ नि सोझै नभइकन वास्तवमा हुन पर्ने वैचारिक एउटा बहस, त्यसपछि त्यसको विचारका पक्षमा जनमत परिचालन हुनुपर्ने। अब यो खालि बाहुबलको प्रदर्शनले मात्रै त मुलुक काहीँ पनि
अनि दुवै पक्षको जुन अब फरक खालको मुद्दा छ, एकै दिन फेरि कार्यक्रमहरू राखेको छ राजधानी जस्तो ठाउँमा, अलिकति परिस्थिति असामान्य हुन सक्ने जोखिम छ कि छैन?
होइन, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, अब इतिहासै, नेपालको इतिहासै नबुझ्ने हो भने बेग्लै कुरा हो होइन। म तपाईँलाई बताउँ, 46 सालमा फागुन 7 गते बहुदलको पक्षधर दलहरूले फागुन 7 गते घोषणा गरे। त्यो फागुन 7 गते भनेको त्यतिखेर सत्ता पक्षले त्यसको चाहिँ नि आफ्नो किसिमका कार्यक्रमहरू हुन्थ्यो। एकछिन मुठभेड भयो, त्यसपछि त्यो गति त्यो सक्यो। भोलिपल्टदेखि आन्दोलनले एउटा गति लिन थाल्यो, त्यसले एउटा कोर्स निर्धारण गर्यो होइन। त्यसकारण एकै दिन, अब खालि एकै दिन एकै ठाउँमा झगडा गर्ने नियतले पनि पो जानु भएन त। दुवैले जिम्मेवारीका साथ चाहिँ प्रस्तुत हुन सक्नुपर्दछ
अनि पछिल्लो समयमा यो राजसंस्था पक्षधर दलहरू वा समूहहरूले चाहिँ एकपछि अर्को गरेर आन्दोलनहरू सार्वजनिक गर्ने गतिविधिहरू बढाउने गर्दैछन्। गणतन्त्र पक्षधर शक्तिहरू केही कमजोर भएको, अलिकति अलमलमा परेको जस्तो देखिन्छन्। दुई तिहाईको सरकार छ तर पनि एक खालको निराशा र आक्रोश देखिन्छ। यसले के सङ्केत गर्छ?
होइन। जनतामा अब असन्तोष व्यापक रूपमा छ अहिले। अब भनौँ न, संसदमा सरकारमा भएका दलहरू को पर्फर्मेन्समा अब मानिसहरूको असन्तोष छ, त्यो एउटा ठाउँमा छ। सरकार त सबै ठाउँमा अनपपुलरै भइरहन्छ। हेर्नुहोस्, त्यो सबै यस्तो जस्तो हाम्रो बिजोलिएको स्थिति होइन। निर्वाचनबाट नयाँ म्यान्डेट आएको पनि होइन, तपाईँको ती संसदभित्रकै जुन चलखेलबाट यो समीकरण बन्ने भत्कने जुन प्रक्रिया छ त्यसबाट मानिसहरू एकदमै वाक्क भइरहेको अवस्था हो। त्यसको एउटा फाइदा चाहिँ तपाईँको राजावादीहरूले राजा लिन खोजिरहेको देखिन्छ। तर संसारको गति, राजनीतिक गतिलाई हेर्दाखेरि त यो समाज त अग्रगमनमा छ नि त। यदि राजावादीहरूले गरेर हुने भए त संसारमा त हिजो कुनै राजै राजा थियो त सबै ठाउँमा। हिजो पनि त ज्ञानेन्द्र शाहले दलहरू अलोकप्रिय भएको मौका छोपेर सबै मै गर्छु भनेर निस्केको हो। त्यो इतिहास त आजै बिर्सने कुरा त मलाई लाग्दैन। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि अलिकति सावधानी वास्तवमा गणतन्त्रको पक्षका दलहरूले पनि लिनुपर्छ। सडकमा जाने भन्ने कुरा मात्रै सडकमै भिडन्त गर्नुपर्छ भन्ने जरुरी होइन। आफ्नो वैचारिक रूपमा चाहिँ त्यसको बहसलाई केन्द्रित गर्न सक्नु पर्यो। आवश्यक पर्दाखेरि जनप्रदर्शन पनि गर्न सकिन्छ
अनि यस्तो बेलामा सरकारमा जो छन् उनीहरूले अब जनताले नरुचाउने जस्तो कामहरू, कुलमान घिसिङलाई बर्खास्त गर्ने, अनि हेर्दाखेरि अब त्यो काठमाडौँको मेयरसँग चाहिँ अलिकति वाद विवादै भइरहेको जस्तो परिस्थिति देखिने, यस्तो खालको कामहरू चाहिँ किन गर्छन् होला?
होइन। अब यो त थाहा छैन, यो त तपाईँले उनीहरूलाई नै सोध्नु पऱ्यो, मलाई सोधेर के गर्ने, यसको उत्तर तपाईँले कहाँ पाउनु?
यसको असर के पर्छ?
यसको असर खासै त्यत्रो ठुलो हुँदैन। हेर्नुहोस्, तपाईँको मलाई लाग्छ अब अलोकप्रिय निर्णय हो। तपाईँले भने जस्तै अस्तिको निर्णय अलोकप्रिय हो। यहाँ त्यो सरकारको लोकप्रियता र उसको मात्रै मुद्दा के आइरहेछ भन्दाखेरि सारा सम्पूर्ण परिवर्तनलाई चाहिँ पछाडि धकेल्ने कि त्यसलाई कन्सोलिडेट गर्ने भनेको विषयमा गइरहेछ त। शासनको गभर्नेन्सका मुद्दा एउटा ठाउँमा छ, त्यसमा तपाईँको सरकारका कयौँ कामहरूसँग असहमति र असन्तोष एउटा कुरा हो। तर यो परिवर्तनलाई पछाडि फर्काउने, प्रणाली नै ध्वस्त बनाउने भन्ने कुरा त अर्को हो नि त। अहिले राजावादीहरूले राजाको पक्षमा यो खालको प्रस्तुति जनआन्दोलन गर्छु भन्दाखेरि यो तपाईँको अब भनौँ न मान्छे अलोकप्रिय भइरहेको नेतृत्व नै लाई झन् बल पुर्याउने काम पो हुन जान्छ त। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, 63 सालको आन्दोलनको बेलामा यी काङ्ग्रेस, एमाले सबै दलहरू अलोकप्रिय नै थिए त, कहाँ लोकप्रिय थिए तिनीहरू? तर के भइदियो भन्दाखेरि जब ज्ञानेन्द्रले सत्ता चाहिँ यिनीहरूको सत्ता लिए त्यसपछि त्यो दलहरूको लोकप्रियतालाई मान्छेले बिर्से। अब राजनीतिक प्रणालीमाथि एउटा लोकतन्त्रमाथि आएको चुनौतीलाई पो प्रमुख भएर गयो। त्यस कारण मलाई के लाग्दछ भन्दाखेरि यो सडक भिडन्तबाट परिवर्तनकारी शक्ति कमजोर हुँदैन होला। माओवादी अलोकप्रिय भएको होला, काङ्ग्रेस अलोकप्रिय भएको होला, एमाले अलोकप्रिय भएको होला, सरकार अलोकप्रिय भएको होला। तर नेपाली नागरिकले नै अब यो परिवर्तन चाहिँदैन भन्ने कुरा त होइन नि त। केही मानिस सडकमा, केही सय मानिस सडकमा निस्किने बित्तिकै यत्रो ठुलो तपाईँको चाहिँ इतिहासको गति चाहिँ थुनिन्छ भन्ने कुरा म पत्याउँदिनँ होइन। तर पनि के हो भन्दाखेरि अब जिम्मेवार लिने राजनीतिक दलहरूले, राजनीतिक गर्नेहरूले एउटा जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्दछ। खालि भिडन्तका लागि भिडका लागि मात्रै सडकमा जाने भन्ने कुरा हुँदैन। मैले अघि पनि भने त्यसको एउटा वैचारिक चाहिँ बहसलाई अगाडि बढाउन सकिन्छ। अब अहिले त यो ठाडो अब सरकारको एउटा उसमा अलोकप्रियता, सरकारका कमजोर बहानामा तपाईँको सिस्टमै उल्टाउने भन्ने कुरा त यो त स्वीकार्य हुने कुरा होइन, मलाई लाग्दैन। यो खालको बाटोले न चाहिँ नि तपाईँको राजावादीको अभिष्ट पुरा हुन्छ न राजतन्त्र फर्कन्छ। खालि केही सडकमा तमासाहरू होला, केही अस्थिरता होला। यसको बरु डरलाग्दो स्थिति के हुन सक्दछ भन्दाखेरि यस्तो खालको अवस्थाबाट कहिलेकाहीँ यो बाह्य शक्ति जसले नेपालमा आफ्नो केही कुराहरू चाहिँ नि, केही आफ्नो चित्त बुझेको कुराहरू छन् त्यसलाई चाहिँ नि लेनदेन गर्ने मौका मिल्न सक्दछ।
यही प्रसङ्गमा म आउन खोज्दै थिएँ। तपाईँले सरकारको अलोकप्रियताको कुरा गर्नुभयो। अहिले यो छिमेकी देशसँगको सम्बन्ध पनि स्वाभाविक नदेखिएका विवरणहरू आइरहेछन्। सरकारको भविष्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ?
अब म त के भन्छु भन्दाखेरि अहिले वास्तवमा सबैभन्दा ठुलो प्रणाली होइन, सरकारको नेतृत्व गरिरहेका उनै मानिसहरूले घरिघरि यो आफ्नै एउटा प्रिभिलेज हो, आफ्नै सुविधा हो, हामीले जे गरे पनि हुन्छ भन्ने मानसिकतामा जसरी सरकार अदल बदल र सरकारको नेतृत्व भइरहेको छ, सबैभन्दा खराब त्यो हो। म त चाहिँ यसलाई चाहिँ हामी त नेताराज भन्छौँ, यो नेताराजको अन्त्य नै हुनुपर्दछ। अहिले तपाईँ उठाउनुभयो, मलाई पनि गम्भीरसम्म मैले देखिरहेको छु। अहिलेको वर्तमान प्रधानमन्त्रीकै पनि हेर्दाखेरि उनले यो चाहिँ छिमेकीको विश्वास चाहिँ गुमाइरहेको अवस्था छ। अब हामी चाहिँ एउटा अत्यन्तै संवेदनशील भू राजनीतिक अवस्थामा छौँ। दायाँ बायाँ जुन छिमेकी छन् उनीहरूको बिचमा पनि अब प्रतिस्पर्धा छ, सम्बन्ध बेला बेलामा तलमाथि भइरहन्छ। त्यसको परिणामबाट प्रभावबाट नेपालको राजनीति, नेपालको अवस्था मुक्त हुन सक्दैन। त्यसैले यो अहिलेको अवस्थामा के देखिन्छ भनेदेखि सरकारको नेतृत्वले तपाईँको एक प्रकारले छिमेकीसँगको विश्वासलाई राम्रोसँग कायम गर्न सकिरहेको देखिँदैन होइन। प्रधानमन्त्रीकै सन्दर्भमा पनि आउँदछ, भारतसँगका कुराहरू छन्, चिनकै पनि आखिर विदेशी उसले त के हुन्छ भन्दाखेरि बाह्य शक्तिले यहाँ भएको सरकारको चाहिँ बाट फाइदा चाहिँ लिने तर विश्वासै गर्छ भन्ने कुरा होइन। त्यसैले हाम्रो त्यस्तो उसमा जुन किसिमबाट कूटनीतिक कुशलताको आवश्यकता हो त्यो पनि अलिक कमजोर भएको अवस्था छ। त्यसैले खेल्ने ठाउँहरू त्यहाँ निर्माण हुन सक्छ भन्ने एउटा आशंका हो।